धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
Audio Jungle.
बलात्कारको आरोप लागेपछि मिथुनका छोराले हतारमा गरे विवाह। बलिउड नायक मिथुन चक्रवर्तीका छोरा महाअक्षयले मंगलबार विवाह गरेका छन्। महाअक्षयकी वकिल प्रियंका कृपाशंकर दुबेले यसको पुष्टि गरेकी छन्। यसबारे जानकारी दिँदै प्रियंका भन्छन्, विवाहको मिति सोमबार अबेर राति निर्धारण गरिएको हो। होटलमा विवाहको तयारी भइरहेको अवस्थामा शुभ काममा किन ढिलाइ भन्ने धेरैले सोच्यौं। मंगलबार हिन्दू रीतिरिवाजमा दुवैको विवाह भयो। यसअघि यी दुवैले शनिबार अदालतमा गएर विवाह दर्ता गराएका थिए। महाअक्षयले ट्विटरमा विवाहका तस्बिर पोस्ट गर्दै लेखेका छन्, लेडिज एन्ड जेन्टलम्यान चक्रवर्ती दम्पति। यसैगरी पीडितका वकिल नीरज गुप्ताले मानिसहरू मंगलबार दिल्ली हाइकोर्टमा मिमोहले पाएको जमानतको निर्णयलाई चुनौती दिइरहेको जानकारी दिए। नीरजले भने, मिमोहको परिवार शक्तिशाली छ। रोहिणी कोर्टले कुन आधारमा उनलाई जमानत दिए यो बुझ्न सकिन्न। अहिले त्यस मुद्दाको अनुसन्धान पनि भइरहेको छैन र मिमोहलाई शनिबार बेलुका जमानत दिइएको छ। जबकि त्यही दिन उक्त केस बेगमपुर थानाबाट दिल्ली क्राइम ब्रान्चमा ट्रान्सफर भएको थियो। नीरज थप्छन्, मिमोहले मेरी क्लाइन्टसँग गत वर्ष कुण्डली पनि बनाएकी थिइन्। अब यो सबै अचानक भइरहेको छ। नीरजले पीडित डिप्रेसनमा भएको र उनलाई परामर्श पनि दिइरहेको जानकारी दिएका छन्। उनले भने, स्थिति यस्तो छ कि मलाई उनले आत्महत्या गर्ने हो कि भन्ने डर लाग्छ। 7 जुलाईमा विवाहको दिन निश्चित गरिएको थियो। मिमोह र साउथकी नायिका मदालसा शर्माको विवाह जुलाई 7 तारिक शनिबार हुने निश्चित थियो। भोजपुरी फिल्मकी नायिकाले मिमोह विरुद्ध दुष्कर्म र गर्भपतन गराएको आरोप लगाएकी थिए। धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
Audio Jungle.